नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताएका छन्। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताएका छन्। एक दुई जनाको मुख हेरेर सरकारमा छँदैछौँ भनेर नहुने उनको भनाइ थियो। उनले नेकपा एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताएका छन्। उनले मन्त्रालय लगायत बजेट विनियोजनका लागि खुलेर छलफल गर्न आग्रह गरेका छन्। उनले ठिक ठाउँको छलफल, सुझाव, निर्णयबाट मात्रै स्थितिमा परिवर्तन ल्याउन सकिने बताएका छन्। उनले नेकपा एमाले प्रतिक्रियावादी जनशक्तिहरू जसरी विचार, नीति, उद्देश्य शून्य स्वार्थका थैलीहरू बोकेर हिँड्ने पार्टी नभएको बताएका छन्।
आम्दानी भएन भने हामी रोपवेहरू चलाइरहेका छौँ नि, पिकनिक स्पटहरू बनाइरहेका छौँ नि, डिपार्टमेन्टल स्टोरहरू बनिराखेका छन् नि, त्यहाँ तिनको सदुपयोग गर्ने कसरी, तिनमा गएर खर्च गर्ने कसरी? आम्दानी छैन भने, उत्पादन छैन भने, आम्दानी छैन भने खर्च गर्ने कसरी? अनि त्यहाँ पनि केटाकेटी त जान मन गर्छ, कमसेकम एकपल्ट हेरौँ न त्यो ठाउँ भन्छन्, सुन्या हुन्छन्, साथीभाइबाट सुन्या हुन्छन्। त्यहाँ पुर्याउनु पर्यो, पुर्याएर ल्याउँदाखेरि बाबुआमाको महिना दिनको ब्यालेन्स बिग्रिन्छ। त्यसकारण हामीले उद्यमशीलताको विकास गर्नै पर्छ, उत्पादन उत्पादकत्व बढाउनै पर्छ, त्यसका निम्ति प्रविधिको प्रयोग गर्नै पर्छ, नयाँ ढङ्गले सोच्नै पर्छ, नयाँ ढङ्गले अगाडि बढ्नै पर्छ। त्यसकारण त्यो बढ्ने बाटो के हो भन्दा बजेट हो। त्यसकारण एक दुईजनाको मुख हेरेर बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। बाहिर बजारमा फिजाउने कुरा होइन, बाहिर बजारमा भन्दै हिँड्ने त्यसले कुनै फेसबुकले तपाईँको कुनै कुरालाई सच्याएर त्यो ल्याइदिँदैन। त्यो ठिक ठाउँको छलफल, ठिक ठाउँको सुझाव, ठिक ठाउँका निर्णयबाट मात्रै स्थितिमा परिवर्तन आउँछ। त्यसकारण हामी प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर अनि ती स्वार्थका थैलाहरू भर्नका लागि असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ। तर हामीले फेरि खण्डन मण्डन त गर्नुपर्ने हुन्छ नै। र हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्।
अध्यक्ष ओलीले नेकपा एमालेका विरोधी प्रतिक्रियावादीहरूले देश अगाडि नबढोस् भन्ने चाहना गरेको बताएका छन्।
उनले नेकपा एमाले देश बनाउने संकल्प दृढता र अठोटमा रहेको बताएका छन्।